नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ सायद शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 28 गते बिहिबार, तदनुसार अगस्त महिनाको 13 तारिक सन् 2026, नेपाल सम्बत 1146 गुल्लाथ्वा सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नाम संवत्सर श्रावण शुक्ल पक्षको आज प्रतिपदा तिथि, अश्लेषा नक्षत्र, वणिज् योग, किंस्तुघ्न करण, आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 5:34 रहेको छ भने सूर्यास्त 6:42 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 7:41सम्म कर्कट राशि, त्यसपछि दिनभरि सिंह राशिमा चन्द्रमा हुनेछन्। बिहान 7:41सम्म चन्द्रमाको वास उत्तर दिशामा, त्यसपछि दिनभरि पूर्व दिशामा चन्द्रमाको वास हुनेछ। र आजको लागि विशेष गरेर आज अष्टमी तिथि, आज यो प्रतिपदा तिथि भएको हुनाले आज नन्दा तिथि भनिन्छ। नन्दा भनेको आनन्द दिनेवाला तिथि मानिएको छ। आज गुलाधर्मा आरम्भ भएको दिन र गुलाधर्मारम्भ भएको दिन हो आज। र आजको दिनलाई विशेष गरेर आज बृहस्पतिबारको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्दा दही खाएर काम गर्ने, शरीरमा तेल नलगाउने भनिएको छ। आज यात्राको लागि आज बिहानको समय आज विशेष गरेर पश्चिम दिशाको लागि राम्रो र दिउँसोको समय उत्तर दिशालाई अति राम्रो छ भने पश्चिम दिशा दिनभरि पनि जान सकिने समय। र उत्तर जानु छ भने बिहान 7:41 पछि उत्तर जानुभयो भने त्यो पनि कार्य सिद्धि हुने, सम्मुख चन्द्रमा हुनेछन् बिहान उत्तर जाँदा 7:41 पछि। र आजको दिनलाई विशेष गरेर आज प्रतिपदा तिथि भएको हुनाले सकेसम्म पूर्व दिशा साइत नगर्नु भनिएको छ। बुधबार, सोमबार, बुधबार, शनिमा फेरि सरुनमूलमा सबले पूर्व दिशा नजानु नवमी तिथि परेवामा, परेवा तिथिमा पूर्व नजानु भनिएको छ। सकेसम्म नजानु, तर कहिले कहिले नगई भएन के गर्ने, दही खाने जाने, दही खाने आफ्नो गुरुदेवलाई सम्झिने जाने गर्नुहोस्, तपाईँको काम बन्द छ। श्री गुरु चरण कमलेभ्यो नमः। बस गुरुजीलाई स्मरण गर्नु, आफ्नो कार्यमा अडिग भएर लाग्नुभयो भने कार्य सिद्धि हुने दिन हो आजको दिन। र आज शरीरमा तेल नलगाउने, आजको दिन विशेष गरेर आज कपाल काट्नको लागि भने राम्रै दिन मानिएको छ आजको दिन। र आज भगवानलाई नैवेद्यको रूपमा मिठा मिठा चिजहरू भोग लगाउनु अति प्रिय हुने दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर अब कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने तुला र कुम्भ राशिले विचार पुऱ्याएर काम गर्नुला, घात बार हो आज तुला र कुम्भ राशिको। र आज कुनै पनि काम गर्दा पहेँलो हरियो वस्त्र लगाएर काम गर्नु, सेतो कपडा लगाएर काम गर्नु पनि शुभ मानिन्छ। र आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने राहु कालमा आज नयाँ काम सुरु नगर्नुहोला। आज राहु काल 1:50देखि 3:29 बजेसम्म राहु काल रहनेछ। यो समयमा नयाँ काम सुरु नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5:33देखि 7:12सम्म शुभ बेला, 7:13देखि 8:50सम्म रोग बेला, 8:51देखि 10:29सम्म उद्वेग बेला, 10:30देखि 12:08सम्म चर बेला, 12:09देखि 1:47सम्म लाभ बेला, 1:48देखि 3:26सम्म अमृत बेला, 3:27देखि 5:04सम्म काल बेला, 5:05देखि 6:43सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई यही पुस्तकबाट हजुरलाई जानकारी गराएको छु। आज लक्ष्मी अष्टमहालक्ष्मीको विशेष पूजा चलिरहेको छ। आज अष्टलक्ष्मीका के के नाम हुन्, कसरी पूजा गर्ने, यसबारेमा हजुरहरूलाई जानकारी गराउँदैछु। अष्टलक्ष्मी पूजन, यसपछि पूर्व आदि क्रमले आठै दिशाहरूमा महालक्ष्मीको सन्निधिमा कुमकुम मिश्रित भनेको चाहिँ रोली मिसाएको, रोली भनेको रचना मिसाएको चामल फुलले एक एक नाम मन्त्रको उच्चारण गर्दै 8 लक्ष्मीहरूको पूजा गर्नु भनिएको छ। ओम आद्य लक्ष्मै नमः भनेर लक्ष्मीलाई पूजा गर्ने। ओम विद्या लक्ष्मै नमः, ओम सौभाग्य लक्ष्मै नमः, ओम अमृत लक्ष्मै नमः, ओम काम लक्ष्मै नमः, ओम सत्य लक्ष्मै नमः, ओम भोग लक्ष्मै नमः, ओम योग लक्ष्मै नमः भनेर यसरी महालक्ष्मीको विशेष पूजा गर्ने। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
आज तपाईले स्वास्थ्यको लागि ध्यान दिनु भएन भने तपाईको स्वास्थ्य अलिकति गडबड पनि हुन सक्ने सम्भावना ग्रहले देखाएको छ। आजको दिन तपाईको लागि राहु ग्रहले गर्दा धैर्य र लगनशीलताको कमी तपाईको देखिएको छ। आज काम गर्दा विशेष ध्यान दिएर लगनशील भएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा पनि अलिकति प्रतिकूल असर ग्रहले देखाइरहेको छ। कसैलाई छाती, कसैलाई फोसो, कसैलाई घाँटीमा, कसैलाई टाउकोमा केही न केही अप्ठ्यारो पर्न सक्ने सम्भावना बोकेको दिन हो। घर परिवारमा पनि अलिकति मन नमिल्दाखेरि आजको दिन मनले गर्दा तपाईँलाई अलि विचलित बनाएको छ। कब्जियत र पेट दुख्ने समस्या पनि कसै कसैलाई घरमा हुन सक्ने सम्भावना छ। आत्मीयजनसँग बिछोडिनुको पर्दा पनि मन व्यथित होला। केतु ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा बाधा अडचन, पारिवारिक समस्या पर्न सक्छ। चुनौतीपूर्ण व्यवहार गर्दै तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। समय अलिकति झन्झटिलो, अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका हुनाले सावधानीपूर्वक काम गर्नुहोला। कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेकले धैर्यले अगाडि बढ्नुपर्ने। तपाईँको दैनिक ग्रह गोचर आजको दिन तपाईँको लागि सामान्य देखिएका छन्। आजको दिन तपाईँको लागि चौथो भावमा बसेको चन्द्रमाले गर्दा मनमा धेरै तर्क वितर्क कुतर्कहरू आउने, मन थिर नहुने, के गरौँ कसो गरौँ, के खाम कसो खाम भन्ने आदि ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र मनकामना देव्यै नमः, शुभ देवी मनकामना, शुभ अङ्क 1, सफलताको सूत्र। आफ्नो इष्ट देवतालाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
तपाईँलाई आत्मीयजनको सहयोग मिल्दै जाने दिन देखिएको छ। व्यापार व्यवसाय लाभदायी रहनेछ। आफ्नो पिता माताको आशीर्वादले तपाईँले आँटेका काम पुरा सफल गर्नुहुनेछ। आजको दिनमा तपाईँलाई भाग्यले साथ दिँदै जानेछ। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला। कार्यक्षेत्रमा अझै सहयोगीहरूले तपाईँलाई सहयोग गर्ने नै देखिएको छ। आजको दिन तपाईँको परिश्रमको उचित मूल्याङ्कन पनि हुनेछ। नयाँ नयाँ रोजगारीको लागि पनि नयाँ नयाँ अवसर फेला पर्ने आजको दिन हो। आजको दिनमा तपाईँको लागि धेरै राम्रा उत्तम ग्रहहरू चलिरहेका हुनाले तपाईँको दिन आज फलदायी अति राम्रो दिव्य दिन देखिएको छ। र आजको दिन स्वास्थ्यको दृष्टिकोणले पनि शरीरमा फुर्ती उमङ्ग जागेर आउने, आज सरकारी कार्यमा पनि तपाईँलाई आज राम्रो सहयोग मिल्ने खालको समय देखिरहेको छ। समय अति उत्तम बलवान समय चलिरहेको छ, जस कारणले गर्दा तपाईँले आज केही न केही राम्रो फड्को मारेर अगाडि पुग्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिन तपाईँको लागि गरिरहेको काममा पनि राम्रो फड्को मार्ने, समग्र दिन यहाँको लागि अनुकूल समय वातावरण देखिरहेको छ। आत्मीयजनबाट विशेष लाभ मिल्ने हुनाले आजको दिन तपाईँले केही न केही तरक्की, उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई मिल्ने, आजको दिन तपाईँको मेहनतको उचित मूल्याङ्कन हुने राम्रो शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 2, सफलताको सूत्र। कुनै पनि काम गर्दा हनुमानजीलाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
दिन तपाईँको आँटेको काम पुरा हुने खालको शुभ दिन यहाँको रहेको छ। नोकरीमा पदोन्नति वा पुरस्कार अथवा काममा निकै रुचि जाग्ने दिन हो। आज रोमाञ्चक लाभदायी कार्यहरू बन्ने तपाईँको ग्रह देखिएको छ। प्रेममा मिलनको सुखद अवसर प्राप्ति होला। लक्ष्मी माताको दिव्य कृपाले गर्दा तपाईँको घर परिवारमा खुसियाली छाउने दिन आज रहेको छ। आज दैनिक काम कारोबारबाट सुख समृद्धि बढ्दै आउला। आफूले आँटेका काम बेलामै सम्पन्न हुँदै जाने योग बनेको छ। विशिष्ट व्यक्तिबाट तपाईँलाई सहयोग मिल्ने खालको समय देखिएको छ। बहुमूल्य सम्पत्ति कारोबारबाट विशेष लाभ मिल्ने आजको दिन हो तपाईँको।
तपाईका इष्टमित्रहरूबाट रमाइलो भेटघाट, हाँसखेल, मनोरञ्जन, मिष्टान्न भोजनको सुखद अवसरले तपाईको मन आज प्रफुल्ल हुने, सोचेका काम पूरा हुने। आजको दैनिक ग्रह गोचर तपाईको लागि भने यस्तो राम्रो दिव्य सुन्दर दिन आज तपाईको देखिएको छ। आजको दिन तपाईले भने यस्ता कामभन्दा आफैलाई खुसियाली छाउने, मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, सबै व्यक्ति तपाईप्रति आकर्षित हुने दिन हो। माया प्रेममा पनि त्यस्तै प्रगाढता आउला, दाम्पत्य जीवनमा खुसियाली छाउला। समय तपाईको लागि आज राम्रो उत्तम दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम विद्यायै नमः। शुभ देवता भगवती सरस्वती, शुभ अङ्क 4। आजको लागि सफलताको सूत्र, यदि जिन्दगीलाई खुबसुरत बनाउनु छ भने सहन सिक्नुस् र जवाब दिन नदिनुस्, चुप रहेर आफ्नो लक्ष्यमा अगाडि बढ्नुस्, तपाई सफल हुनुहुनेछ।
कर्कट राशि।
दिन तपाईको लागि अत्यन्त राम्रै ग्रह देखिएका छन्। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आकस्मिक रूपमा मान सम्मान, पद प्रतिष्ठा बढ्ने, आर्थिक दृष्टिकोणले पनि आजको दिनमा तपाईलाई राम्रो प्रगति उन्नतिको योग देखिन्छ। आज घर परिवार आफन्तको सहयोग राम्रो योग बनिरहेको छ। गाडी वाहन, भूमि भवनबाट आज तपाईलाई राम्रो अवसर जुट्ने देखिएको छ। उद्योग कल कारखानाबाट राम्रो लाभ मिल्ला। आर्थिक समस्याहरू हट्दै जालान् र राम्रो तरक्की उन्नतिको योग छ। सरकारी नोकरीमा हुनुहुन्छ भने पद बढेर आउला अथवा तरक्की उन्नतिको योग बन्दै जानेछ। शिक्षाको कारोबार पनि लाभदायी रहला। तपाईँको लागि सेयर बजारको लागि पनि आजको दिन तपाईँको लागि अनुकूलै दिन हो। घरमा केही न केही माङ्गलिक कार्यहरू हुने अवसर पनि जुटिरहेको छ। प्रेम सम्बन्ध पनि सुमधुर बन्दै जाने, दाम्पत्य जीवनमा खुसियाली छाउने। समग्रमा आजको दिनलाई निहालेर हेर्दा आजका ग्रह गोचर राम्रा छन्। साहित्य कलाको क्षेत्र पनि यहाँको लागि फलदायी देखिएको छ। शरीर पनि स्वस्थ रहला, घर परिवारमा खुसियाली छाउला। समग्र दिन यहाँको लागि आज अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोचेका काम पूरा हुने दिव्य दिन रहेको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ। आजको मन्त्र हो ओम श्री कृष्णाय नमः। शुभ मन्त्र, शुभ देवता कृष्ण भगवान, शुभ अङ्क तपाईँको आज 8, शुभ सफलताको सूत्र तपाईँको रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम गर्न जाँदा आत्मविश्वासका साथमा भगवान नारायणलाई स्मरण गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ।
सिंह राशि।
आजका ग्रह गोचरले गर्दाखेरि कामको बीचबीचमा केही न केही समस्या आउन सक्ने सम्भावना भएको दिन हो आज। कसै कसैलाई शरीरमा चोटपटक पनि लाग्न सक्छ। तपाईँ सवारी साधन चलाउँदा, बाटो काट्दा, भर्याङ चढ्दा ध्यान दिएर हिँड्नुहोला। आज प्रेम सम्बन्धमा पनि निराश हुन सक्ने समय चलिरहेको छ। समय त्यति भरपर्दो भने होइन, तर शत्रुले दुःख पनि दिन सक्ने समय देखिएको छ। अरूको विश्वास गर्दाखेरि घात पनि हुन सक्छ। आजको दिन जे काम गर्नु छ एकदम सुझबुझका साथमा काम गर्नुहोला। आजको ग्रह गोचरले त्यति राम्रो साथ दिइरहेको छैन। कोही कोही व्यक्तिले रुखो बोलीले तपाईँलाई दुःख पनि दिन सक्छन्। नराम्रो कुरा पनि तपाईँको पछाडिबाट छुरा हान्न पनि सक्छन् र पछाडिबाट कुरा काट्ने व्यक्तिहरू पनि सक्रिय हुने खालको समय छ। आदि आदि समस्यालाई मध्यनजर गर्दै आजको दिन तपाईँ हरेक कार्यमा, हरेक क्षेत्रमा सावधानी अपनाएर लगनशील भएर आहार विहारमा, खानपानमा, लेनदेनमा विचार पुर्याएर काम गर्नुहोला। ठुला ठुला काम भने आज हात नहाल्नुहोस्। गरेका काम मात्रै राम्रोसँग ध्यान दिएर काम गर्नुहोला। आजको दिन अरूलाई ऋण दिनु, नयाँ काम सुरु गर्नु, विभिन्न रूपमा आजको ग्रह गोचरले साथ दिएको छैन। सावधानीपूर्वक काम गर्नुहोला। झैझमेलाबाट बचेर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम जय हनुमान। शुभ देवता हनुमानजी, शुभ अङ्क 8, सफलताको सूत्र। असफलता त्यो सबक हो जसले तपाईलाई अझै उत्कृष्ट हुने मौका दिन्छ।
कन्या राशि।
एकादशे सर्वलाभम। आज तपाईको ग्रह गोचरलाई निहालेर हेर्दा आज 11औं भावमा चन्द्रमा गएर बसेको हुनाले तपाईको उच्च मनोबल बढेर आउने दिन हो। आजको दिन तपाईको लागि जे काम गर्नुभएको छ त्यो काममा तपाईलाई पूर्ण लाभ मिल्ने खालको समय चलिरहेको छ। आजका लागि ग्रह गोचरलाई निहालेर हेर्दा तपाईको बोली वचनबाट सबै व्यक्ति तपाईप्रति आकर्षित हुनेछन्। आज दाजुभाइ दिदीबहिनीबाट पनि तपाईलाई सहयोग सद्भाव मिल्ने खालको समय छ।
मातापिताको आशीर्वाद पनि तपाईँलाई आज राम्रो रहनेछ भने आजको दिन पठन पाठनलाई निहालेर हेर्दा पञ्चम भावले तपाईँलाई राम्रो साथ दिइरहेको छ। आजको दिन छैठौँ भावलाई हेर्दाखेरि शत्रुहरू परास्त हुने, मित्रहरू बढ्ने देखिन्छ। सातौँ भावमा हेर्दाखेरि आजको दिन माया प्रेममा रमाउने, दाम्पत्य जीवन खुसियाली पूर्ण हुने खालको समय चलिरहेको छ भने आजको स्वास्थ्यको लागि पनि राम्रो देखिएको छ भने भाग्यले साथ दिने नै छ। आजको दिन तपाईँको लागि राम्रो छ। कर्म क्षेत्रमा राम्रा ग्रह चलेको हुनाले आज समाजमा तपाईँको छुट्टै पहिचान हुने, सबैले तपाईँलाई सहयोग गर्नेछन्, भाग्यले साथ दिँदै जानेछ। आजको दिन सोची आँटेका सबै काम तपाईँको पुरा हुने खालको समय चलिरहेको छ भने आय आर्जनको क्षेत्र पनि राम्रो देखिएको छ। कमाई राम्रै हुनेछ आजको दिन तपाईँको लागि भने तपाईँले आज खर्च पनि सन्तुलन मिलाएर गर्ने खालको समय समग्र दिन यहाँको लागि निकै राम्रो चलेको छ। आजको लागि शुभ मन्त्र गृहलक्ष्मी नमः, शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 5, सफलताको सूत्र। जीवन कठिन छ तर सङ्घर्ष गर्दै जो अगाडि बढ्दछन् उनी नै सफल हुन्छन्।
तुला राशि, तुला राशि।
आजको दिन तपाईँको लागि निकै फलदायी राम्रो दिन देखिएको छ। हरेक काममा सफलता मिल्दै जानेछ। कतै न कतैबाट शुभ समाचार पनि आज सुन्न पाइएला। राम्रा राम्रा कामले आज तपाईँको मन उत्साहले भरिपूर्ण रहला। भोलिको प्रभावले आर्थिक क्रियाकलापमा पनि तपाईँलाई निकै फाइदा हुनेछ। आज घर परिवार बीचमा स्वादिष्ट भोजनको आनन्द मिल्ने खालको समय चलिएको छ। बिछोडिएका आफन्तसँग भेटघाट हुने अवसर पनि जुटिरहेको छ। तपाईँको मेहनतले तपाईँलाई आज राम्रो परिणाम दिलाउने खालको समय देखिन्छ। दिगो फाइदा हुने खालका कामहरू पनि हुनेछन्। आज पहिला गरेका कामको नतिजा आज राम्रो आउने देखिएको छ। आय आर्जन बढ्दै जाला। आज उठ्नुपर्ने रकम पनि हात पर्ने खालको समय हो। समय राम्रो चलिरहेको छ। विभिन्न अवसरहरूले तपाईँलाई साथ दिँदै जानेछ। तपाईँको आजको दिन गरेको मेहनतको फल खेर जाने छैन। गरेको काम तपाईँको लागि एकदम सान्दर्भिक र सफल हुनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग भेटघाटको योग बनिरहेको छ। नोकरी तथा पेसागत व्यवसायबाट पनि मनज्ञ आय आर्जन होला। आजको दिन सानो प्रयत्नले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, यस मान सम्मान पद प्रतिष्ठा बढ्ने राम्रो दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम इष्टदेवताभ्यो नमः। शुभ देवता इष्टदेव, शुभ अङ्क 7, सफलताको सूत्र। भाग्यमा भएको कुरा अवश्य हुन्छ, धैर्य गर्नुहोस्, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
आजको दिन तपाईँको समग्रमा हेर्दाखेरि अति राम्रो दिन देखिएको छ। घर परिवारमा केही न केही राम्रा कामहरू बढ्ने अवसर जुटिरहेको छ। आत्मीयजनबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने खालको समय चलिरहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदा आफूलाई नै खुसियाली हुने आजको दिन तपाईँको देखिन्छ। ठुला बडाले पनि तपाईँको मेहनतको निकै कदर गर्नेछन्। राजनैतिक कार्यमा तपाईँलाई सफलता मिल्ने देखिएको छ। आजको दिन तपाईँलाई भाग्यले साथ दिने, महत्त्वपूर्ण कार्यमा सरिक हुने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि तपाईँका ग्रह गोचर अति राम्रा देखिएका हुनाले आज हरेक क्षेत्रमा तपाईँले राम्रो फड्को मार्न सफल हुनेछ। शैक्षिक क्षेत्रका कामहरू पनि पुरा हुँदै जानेछन्। आजको दिन तपाईँको लागि रोकिएका काम बन्ने, नयाँ काम बन्ने अवसर पनि ग्रहले जुटाइरहेको छ। आत्मबल बढाएर काम गरियो भने तपाईँलाई आज अझै पूर्ण लाभ मिल्ने, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने खालको समय चलिरहेको छ। प्रेम प्रसङ्गका लागि पनि आजको दिन राम्रो दिन हो। विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रबाट राम्रो सफलता मिल्ने देखिएको छ। जागिरमा पनि पदोन्नतिको पूर्ण सम्भावना भएको दिन हो। आजको दिन तपाईँको लागि भौतिक सुविधाहरू प्रशस्त मिल्ने देखिएको छ। आज लक्ष्मी दाहिने गणेश सम्मुख सबै देवताले आज यहाँलाई रक्षा गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ मन्त्र ओम अधोक्षजाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 3, सफलताको सूत्र। धैर्यताका साथ अगाडि बढ्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
सानातिना समस्याले तपाईँलाई कतै महत्त्वपूर्ण काममा बाधा पुर्याउन सक्छ। एकदमै सावधानीपूर्वक काम गर्नुहोला। शरीरमा आलस्यताले पनि डेरा जमाउने खालको समय छ। शनि ग्रहले गर्दाखेरि अलिकति काम बेलामा गर्न मन नलाग्ने, मन थिर नहुने, आजको दिन मन चञ्चल चञ्चल हुने खालको समय छ। कसै कसैसँग सानोतिनो कुरामा पनि झर्को लाग्ने, मन थिर नहुने, अलिकति छिटो रिस उठ्ने खालको समय छ। नरिसाउनुहोस्, मिठो बोल्नुहोस्, धैर्यता अपनाउँदै अगाडि बढ्नुहोला। सानोतिनो चोटपटकको पनि भय भएको हुनाले यात्रा गर्दा ध्यान दिएर गाडीहरू सवारी साधन प्रयोग गर्नुहोला। खानपानमा पनि अलिकति ध्यान दिनुहोस्। जे मन लाग्यो त्यही क्वाप्प नखानुहोस्। एकदमै स्वास्थ्यको ध्यान दिनै पर्ने खालको छ। कसै कसैलाई स्वास्थ्यले साथ नदिने, कसैलाई धनले साथ नदिने, कसैलाई आफन्तले साथ नदिने, केही न केही अप्ठ्यारा ग्रहहरू देखिएका हुनाले एकदमै सावधानी अपनाउनु पर्ने समय देखिन्छ। समय सामान्य रूपमा गुज्रिएको दिन हो र सतर्कतापूर्वक गरेका काम भने केही मात्रामा सफल हुने खालको समय छ। जति जे जस्तो छ त्यसैमा व्यस्त मस्त सावधानी भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम ईशानाय नमः। शुभ देवता ईश्वर, शुभ अङ्क 2, सफलताको सूत्र। जिन्दगी सुन्दर छ, सुन्दर दृष्टिले हेरेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
समय आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू देखिएका छन्। भाग्यले आज तपाईँलाई साथ दिनेछ। आजको दिन शुभ दिन हो तपाईँको लागि। बृहस्पति ग्रहले गर्दाखेरि आज तपाईँको मनोबल उच्च रहने, तपाईँले गर्दै आएका काममा तपाईँको राम्रो वर्चस्व कायम हुने दिन देखिन्छ। अधुरा काम पुरा हुनेछन् भने आर्थिक दृष्टिकोणले आजको दिन लाभपूर्ण रहनेछ। आजको दिन केतु ग्रहले आकस्मिक रूपमा तपाईँलाई केही न केही धनलाभको योग बनाइरहेको छ। आज तपाईँको प्रभाव चारैतिर फैलिएर जाने, आत्मीयजनको सुख सहयोग सद्भाव बढेर आउने दिन देखिन्छ। भूमि भवन कोही महत्त्वपूर्ण कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय पनि आज तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि उद्योग व्यापार सुरु गर्ने समय रहेको छ। आर्थिक समस्याहरू सुल्झिँदै जानेछन्। सरकारी नोकरीमा आजको दिन तपाईँलाई बढुवाको योग बनेको छ भने वैदेशिक क्षेत्रका कारोबार पनि लाभदायी रहनेछन्। आजको दिन तपाईँको लागि सेयर बजार पनि लगभग राम्रो देखिएकै छ। परिवारमा माङ्गलिक कार्यको शुभारम्भ हुने योग बनेको छ। आजको दिन तपाईँको लागि माया प्रेममा पनि आज खुसियाली छाउला। गर्दै आएका काम पनि तपाईँको राम्रो हुने देखिन्छ भने आजको दिन तपाईँको लागि अति दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र दुर्गायै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क 9, सफलताको सूत्र। माधो सकल काम साधो 3 पटक भनेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा सफलता मिल्ने खालको समय देखिएको छ। आजका ग्रहले गर्दा तपाईँलाई आजको दिन सामाजिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुनेछ। सरकारी काममा पनि तपाईँलाई राम्रो अवसर मिल्ने खालको समय देखिरहेको छ भने तपाईँ राजनीतिक क्षेत्रमा लाग्नुभएको छ भने पनि आज तपाईँलाई राम्रो सफलता हात पर्ने खालको समय हो। समय अति राम्रो छ। तपाईँलाई आज भाग्यले विभिन्न अवसरमा पुर्याउने र ठुला औधामा पुर्याउने खालको, ठुला बडासँग तपाईँलाई घुलमिल गराउने खालको समय हो। समय आजको दिनले तपाईँलाई भने जस्तो राम्रो सफलता लिएर आएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने र समस्या हटेर जाने र सफलता हात पर्ने खालको दिन छ। आज तपाईँको काममा लगनशीलताले पनि तपाईँलाई ठुलो उपलब्धि बनाइरहेको छ र आजका ग्रह गोचर तपाईँको लागि खर्च भए पनि राम्रो ठाउँमा खर्च भइरहेको र तपाईँलाई आत्मीयजनले सहयोग गरेका र घरमा पनि राम्रै राम्रा वातावरण सिर्जना भइरहेको, मनमा शान्ति, अनुहारमा कान्ति र घर परिवारमा खुसियालीको दिन देखिन्छ। राम्रै राम्रा कामले गर्दा आजको दिन तपाईँको लागि भने जस्तो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य भएको हुनाले आज सोची आँटेका काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको ग्रह स्थिति तपाईँको आज राम्रो देखिएको छ। भूत भविष्य र लाई चिन्ता नगर्नुहोस्, तपाईँले वर्तमानलाई सुधार्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ सरस्वती नमः। शुभ देवता सरस्वती, शुभ अङ्क 4।
मीन राशि।
आजको दिन तपाईँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आत्मसम्मान मिल्ने खालको समय देखिएको छ। आज तपाईँका ग्रह गोचरले तपाईँलाई उच्च पदमा पुर्याउने खालको ग्रह गोचर देखिरहेको छ।
पठन पाठनको लागि पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। धन कमाउने अवसर जुटेर आउला। आज कुनै कुनै काममा भने अलिकति मन चाहिँ अलि तपाईँको धमिलो धमिलो हुने खालको समय देखिएको छ। तपाईँलाई कारोबारको लागि, व्यापार व्यवसायको लागि राम्रो फड्को मार्ने दिन देखिन्छ। हार्डवेयर कपडा सम्बन्धी कारोबार पनि राम्रो छ भने होटल सम्बन्धी पनि तपाईँको लागि उचित फल मिल्ने खालको देखिएको छ। आज प्रेम सम्बन्धमा आजको दिन तपाईँको लागि धेरै खुसियालीपूर्ण दिन हो। टाढिएका मित्रहरू पनि तपाईँप्रति नजिक हुँदै जानेछन्। पारिवारिक जीवनमा खुसियाली छाउने दिन हो र आजको ग्रह गोचर तपाईँको लागि स्वास्थ्यको दृष्टिकोणले पनि समय राम्रो देखिन्छ। समग्रमा बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँलाई शैक्षिक क्षेत्रमा फड्को मारेर अगाडि पुग्ने खालको समय आज ग्रहले देखाइरहेको छ। आज तपाईँका ग्रह गोचर राम्रो देखिएको हुनाले राम्रै राम्रा कामहरू बन्नेछन्। अलिकति एउटा राहु ग्रहले गर्दा मन भने तपाईँको अलिकति थिर नहुने पनि देखिएको छ। मनलाई अझै एकाग्र गर्दै अगाडि बढ्नुहोस् र खानपानमा विचार पुर्याउनुहोस्। सवारी साधनको प्रयोग गर्दा धैर्य भएर सवारी साधन प्रयोग गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम चन्द्र सौन्दर्यै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 2। सफलताको सूत्र। ईश्वरमा विश्वास गरेर काममा लगनशील भएर लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 29 गते शुक्रबारको दिन, भोलिको दिन द्वितीया तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।